खाल्डाखुल्टी बनेका सडक र जताततै खानेपानीको पाइप फुट्न थालेका छन्। ढल निकासको अवस्था समेत दयनीय बनेको छ। नियमित रूपमा ढलको सरसफाई र फोहोर विसर्जन हुन नसक्दा ढल पानी बग्नलाई नभएर फोहोर विसर्जन गर्ने स्थलको रूपमा समेत प्रयोग भएको छ। तर वर्षौंदेखिको समस्यालाई कसैले पनि ध्यान दिएको भने पाइएको छैन।
4-5 सालदेखि आइरहेछ विकासको लागि, त्यही पनि यहाँको नेताहरू अब के छ के छैन, बजेट पास भइहाल्छ तर यहाँ रोडहरू बन्न चाहिँ बन्दैन। अब हामी त यहाँ विद्यालय कलेज सलेज सबै बन्द गर्ने अवस्था आइसकेको छ, सबैमा पानी सानी पसेर यहाँ गाडी घोडा केही नचल्ने जस्तो भएछ।
यस्तै जताततै बनाएको सडक मर्मतको काम समयमै सम्पन्न हुन नसक्दा सर्वसाधारण जोखिममा हिँड्न बाध्य भएका छन्।
जनकपुरको हालत यस्तो दुर्दशा छ। यहाँ त्यो टालटुले विकासले केही हुँदैन। यहाँ यो खास गरेर भानु चोक एरियामा मतलब कि आजदेखि होइन, मतलब पहिल्यैदेखि कतिचोटि बजेट आयो, कहाँ गयो, कसको पोकेटमा पर्यो, के भयो थाहै हुँदैन।
नगरभित्र सञ्चालित एकीकृत सहरी विकास आयोजनाको लापरवाहीका कारण जनकपुर झन अस्तव्यस्त बनेको हो। यद्यपि एकीकृत सहरी विकास आयोजना सम्पन्न भए जनकपुर डुबानमा पर्ने समस्या हट्ने जनकपुर उपमहानगरपालिकाका प्रमुख इन्जिनियर वीरेन्द्र यादवको भनाइ छ।
32 किलोमिटर नाला छ, त्यसमा के छ भने तपाईँको 4वटा आउटलेट सहितको ड्रेन बनाउनु पर्नेछ र 10 किलोमिटर सडक बनाउनु पर्नेछ र त्यो बनिसकेपछि धेरै मात्रामा तपाईँको पानीको जुन वर्षायाममा जनकपुर अलिकति डुबानमा पर्ने त्यो समस्या कम हुन्छ।
सडकबाट बाढी झैँ पानी बगिरहेका छन्, जसका कारण सर्वसाधारण सास्ती बेहोर्न बाध्य भएका हुन्।